राधे कृष्ण कृष्ण गए बनैमा कति नाच्यो नाच्यो। तर यस्तै मात्रै हो त शिवकथा? सत्यनारायणको कथा होइन शिवपुराण। एक होइन, दुई होइन, तीन हुँदै होइन सज्जन। कथा शिवपुराण, यी अष्टादश सनातन ग्रन्थभित्रका अष्टादश पुराणहरू विशुद्ध ज्ञानका कुराहरू हुन्। म अलिकति दर्शनको विद्यार्थी भएको हुनाले केही विचारधाराहरू पस्किँदै गर्दा कम्ती कोही व्यक्तिहरूको हृदय पटलमा पर्न गए, अहिले दशौंला जोडिसके है त माफी चाहे। शिवकथा कथा हो, यस्तो कथा जो तपाईँ हाम्रो व्यथालाई त्यो कथाले चिर्न सकोस्। पावर अफ वर्ड्सको एनेस्थेसिया हो यो। हामी बिरामी हुँदै गर्दा, अपरेसन गर्दै गर्दा डाक्टरले सुई हानेर लट्याउँछ र चिर्छ, त्यहाँ दुख्छ भरे त्यो सुईले काम गर्न छोडे पछाडि। तर गुरुदेवहरूको मुखारविन्दबाट निस्केको कथा यस्तो होस्, हुनुपर्छ भने यस्तो होस्, ताकि एउटा छोरा बुहारीद्वारा हेलित भएकी आमाको मन शिवकथामा लागोस्। ड्रग्सहरूबाट एउटा युवा जब बेइज्जत हुन्छ समाजमा, पुनः ऊ सुध्रिने मौका सिकेर जाओस् यहाँबाट। दिनमा कैयौँचोटि आत्महत्या गर्न मन लागे कि हाम्री समाजकी एउटी बुहारीले शिवकथा श्रवण गरेर गइसके पछाडि जीवन अमूल्य रहेछ भन्ने कुरा सिक्ने ठाउँ हो यो शिवकथा। यो दृष्टिविहीनहरूका लागि दृष्टि हो, शक्तिहीनहरूका लागि शक्ति हो, अनि गरिब दाजुभाइहरूका लागि धन कमाउने माध्यम हो। होला व्यासमा बसिसके पछाडि स्वाभाविक धनका कुरा गर्दै गर्दा सबैले धन तुच्छ होला भन्दा म त धन तुच्छ भन्दिनँ। धन कमाउनुपर्छ, धन नकमाउने अहिलेको इकोनोमिक्सले के भन्छ, यो बजार मुद्रा विनिमय बजार हो, वस्तु विनिमय बजार हाम्रा हजुरबा हजुरआमाका पालामा थियो, घिउ दिएर नुन साटिन्थ्यो। अहिलेको बजारलाई अर्थशास्त्रले के भन्छ, मुद्रा विनिमयको बजार हो, यहाँ धन कमाउनुपर्छ। Don't give a example, please be a example भन्न कति सजिलो छ, गर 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 गर। स्वामी विवेकानन्दले के भन्नुभएको छ, if you want to change start from self. परिवर्तन चाहन्छौ भने सुरुवात आफै गर। जसले हजुरलाई भनिराखेको छ त्यो मान्छेको एकचोटि बनावट हेर्नुपर्छ, यो भन्छ मात्रै कि गर्छ पनि। यहाँ भन्नेहरूको सङ्ख्या भिड छ, बस गर्नेहरूले भनेको गर्नेहरू ज्यादा बुलन्द हुँदैनन्। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मति, जङ्गलका घोच्ने काँडा पहिले नै तिखा कति। स्वभावले यहाँ भन्ने र गर्नेहरूको बस तपाईँ हामीहरू अहिले जति पनि अग्रभागमा बस्नु भएको छ, हामी यति धेरै दुई विधामा छौँ। हेर्नुहोस् त, गाउँ टोल टोलमा कथा छ, तर पनि सनातन धर्मलाई छोडेर जानेहरूको कम ओहिरो छैन। खै के गर्यो कथाले? गुरुजीहरूले यसो अलिअलि दान दक्षिणा लिनुभयो, गाउँकाहरू सबै जड चेतन पाषाणहरूले यसो खिचडी खा, यति मात्रै हो। व्यासपीठका यी पुराणका ग्रन्थहरूले यहाँभित्र पत्ता पल्टाएर हेर्नुहोस् न हजुरहरू गुगलमा, आज भोलिको त आर्टिफिसियल इन्टेलिजेन्स गुगल हातमा बोक्नु भएको छ, यस्तै मात्रै छ त होइन नि। शिवपुराण यो ज्ञानको विशुद्ध गङ्गा हो सज्जन। यो ज्ञान रूपी गङ्गामा यसरी डुबुल्की लगाउनु पर्दछ हामीहरूले, ताकि दोबारा यो डुबुल्की लगाउन आउँदै गर्दा हाई नआओस्।